सीताकुण्ड
माइले तमुरा गर हम खेल्छौँ राम काली। तमुरा गरे हामुरा होला गाउँछौ खेल्छौ तिम्रैले।
हो 33
कोटी देवी देवता तमुरा गर हामी खेल्छौँ राम काली। तमुरा गरे हामुरा होला गाउँछौ खेल्छौ तिम्रैले। यो घरकी लक्ष्मी लक्ष्मी रहेछन् घरे ओ घरे दिन। हो यो घरकी लक्ष्मी लक्ष्मी रहेछन् घरे ओ घरे दिन। यो घरकी लक्ष्मी लक्ष्मी रहेछन् घरे ओ घरे दिन। यो घरकी लक्ष्मी लक्ष्मी रहेछन् दीपक जगाइदिन्छ। लक्ष्मी लक्ष्मी रहेछन् दीपक जलाइदिन्छ। नमो ब्रह्म नमो नमो विष्णु रुद्र नमो नमो। ओ नमो नमो ब्रह्म नमो नमो विष्णु रुद्र नमो नमो। नमो नमो ब्रह्म नमो नमो विष्णु रुद्र नमो नमो। ब्रह्मा र विष्णु महेश्वर बसे पञ्चै बालन्जमा। ओ ब्रह्मा र विष्णु महेश्वर बसे पञ्चै बालन्जमा। ब्रह्मा र विष्णु महेश्वर बसे पञ्चै बालन्जमा। ओ श्रीमद्भागवतको रसैरखेची बालनको वरमा। हो श्रीमद्भागवतको रसैरखेची बालनको उत्पत्ति। मद्भागवतको रसैरखेची बालनको उत्पत्ति। हो एकै दन्त बडा दयावन्त सम्झौँ गणपतिले। हो एकै दन्त बडा दयावन्त पार्वता हुन् तन्के माता। गणपतिलाई लम्बोदर भन्छन्, पार्वता हुन् तन्के माता। राजाकी कौशल्या नानी रामलाई जन्म दिइन्। ओ दशरथ राजाकी कौशल्या रानी रामलाई जन्म दिइन्। दशरथ राजाकी कौशल्या रानी रामलाई जन्म दिइन्। हो अयोध्याका दरबारमा विश्वामित्र आए राजालाई भेट्न। हो अयोध्याका दरबारमा विश्वामित्र ऋषि राजालाई भेट्न। अयोध्याका दरबारमा विश्वामित्र ऋषि राजालाई भेट्न। हो गुरुज्यूका आज्ञाले स्वयंवर रचाए शिव धनुष उठाए। हो गुरुज्यूका आज्ञाले स्वयंवर रचाए शिव धनुष उठाए। गुरुका आज्ञाले रचाए शिव धनुष उठाए।
गणेशजीकै हुन्छ ब्रह्माण्डैमा पहिलो पूजा गणेशजीकै हुन्छ। चढाउला गणेश तिम्रो मन्दिरमा, फुलधुबो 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 चढाउला गणेश तिम्रो मन्दिरमा, गणेश तिम्रो मन्दिरमा, गणेश तिम्रो मन्दिरमा, फुलधुबो चढाउला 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 गणेश तिम्रो मन्दिरमा, मन्दिरमा हरे। वाहन हो कैलाशका वासी, वृष तिम्रो वाहन हो कैलाशका वासी, भक्तजनलाई कृपा गर्छन् भूत गर्छन् दासी, तन मन जीवने अजम्बर फैलाए, तन मन जीवने अजम्बर फैलाए, तन मन जीवने अजम्बर फैलाए, तन मन जीवने। हरे अजम्बर फैलाए तन मन जीवने, अजम्बर फैलाए तन मन जीवने, अधिपति शिवजी नै थिए, कालकूट विष निस्क्यो महादेवले थिए कैलाशैमा शिवले सँगै ध्वनि लाए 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 कैलाशैमा शिवले कैलाशैमा शिवले कैलाशैमा शिवले सँगै ध्वनि लाए कैलाशैमा शिवले सँगै ध्वनि लाए कैलाशैमा शिवले। सँगै ध्वनि लाए कैलाशैमा शिवले सँगै ध्वनि लाए कैलाशैमा शिवले। जन्म लिनु त्रेतायुगमा रामले लिए अवतार, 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 त्रेतायुगमा रामले त्रेतायुगमा रामले त्रेतायुगमा रामले लिए अवतार, त्रेतायुगमा रामले लिए अवतार, त्रेतायुगमा रामले लिए अवतार, त्रेतायुगमा रामले लिए अवतार, त्रेतायुगमा रामले। दैत्य दानवलाई दैत्य व्रत यज्ञ भङ्ग गर्ने दैत्य दानवलाई संहार गर्न उठाइदिनु राम लक्ष्मणलाई धर्मको रक्षा गर्न, पुत्र देउराजन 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 धर्मको रक्षा गर्न।
गुरु वशिष्ठ गुरुका हजारौँ करोडौँ सेना भन्दा पनि आफैमा बलवान हुनुहुन्छ। तसर्थ राजन आफ्नो दुई पुत्र
वशिष्ठले भन्छन् पठाउ राजन दुवै पुत्र। वशिष्ठले भन्छन् रामलाई पाउँदा विश्वामित्र मनमा हर्ष मान्छन् फर्के ऋषि खुसी भई दुवै भाइलाई लिए, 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 फर्के ऋषि खुसी भई।
आयुष्मान भव।
बढ्छ
बाबु राम लक्ष्मण, यहाँ यो दण्डकारण्यमा हामीले यज्ञ गर्दा सबै यज्ञ भताभुङ्ग पार्ने यी
असुरलाई गर्दै अघि बढ्छ
खर दूषण मारिच आदि राक्षसहरूले साह्रै दुःख दिएका छन्।
असुरलाई राम
राम उनीहरूलाई
शान्ति छायो
सोध्याइदेऊ।
दण्डकारण्यमा वैदिक धर्म जोगाए पापीलाई मारे, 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 वैदिक धर्म जोगाए, वैदिक धर्म जोगाए, वैदिक धर्म जोगाए पापीलाई मारे, वैदिक धर्म जोगाए पापीलाई मारे, वैदिक धर्म जोगाए पापीलाई मारे, वैदिक धर्म
त्यसै कारणले पूर्वबाट गीतहरू
बाबु राम लक्ष्मण, यहाँ गौतम ऋषिकी पत्नी।
जोगाए पापीलाई मारे, वैदिक धर्म जोगाए पापीलाई मारे, वैदिक धर्म जोगाए जोगाए गौतमका कुटीसम्म आए, घुम्दै फिर्दै गौतमका कुटीसम्म आए, ऋषि पत्नी अहिल्याको उद्धार गराए,
त्यही प्रसङ्ग हो जुन कुरा मैले तपाईँहरूलाई देखाउन राम लक्ष्मण अथवा कन्याहरूलाई गौतम ऋषिले आफ्नो अहिल्याको आफ्नी श्रीमती अहिल्याको
राम नाम पार सबलाई पार, राम नाम पार सबलाई पार, राम नाम पार सबलाई पार, राम नाम पार।
गौतम रोपण गरेर उहाँलाई कुटीदेखि अहिल्याले कोही न कोही तपस्या गर्छ। एक पटक
सबलाई पार, राम नाम पार, सबलाई पार, राम नाम पार, राम नाम पार, राम नाम पार, सबलाई पार, राम नाम पार।
उनले हुनेछन्, उनदेखि त्यो राम र लक्ष्मणहरू परा कन्याहरू आएर वचन
सबलाई पार, राम नाम पार, सबलाई पार, राम नाम पार, सबलाई पार, राम नाम पार, पार।
यही हुन अहिल्या। त्यसैबाट अहिल्यालाई गौतम ऋषिसँग लिएर गएर त्यही दिनदेखि उहाँलाई फेरि पुनर्मिलन गराइएको पनि हो।
हरि।
त्यसै हुनाले यो दिनलाई पनि हामी पुनर्मिलन अथवा जुन दोषारोपण गरेको थियो त्यो दोषारोपण नभइकन एउटा अन्यायमा परेको महिलालाई पुनः फेरि अपहेलना गरे जस्तो गरेको।
महिला हिंसा अपराध हो भन्ने बोध भयो, हिंसा मुक्त अभियान त्यहीबाट सुरु हो। महिला हिंसा नगरौँ, नारी सम्मान गरौँ, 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 राम हिंसा नगरौँ, नारी सम्मान गरौँ, महिला हिंसा नगरौँ, महिला हिंसा नगरौँ, महिला हिंसा नगरौँ, नारी सम्मान गरौँ, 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 महिला हिंसा नगरौँ।
यस्ता धनुष कति उठाइए कति उठाइए, यो त सजिलै उठाइन्छ क्या। यसो विचार गरेर हेरौँ न।
रहेछ खै, रहेन रहेछ। ल
कृपया अगाडि नबस्दिनु होला, हामीले हेर्नुपर्ने हुन्छ, त्यसैले नबस्दिनु होला।
मैले त टक्कै सक्छु। यी सबै यस्ताले के उठाउँथे, बल्ल मेरो पाला।
अयोध्या नरेश दशरथका श्रेष्ठ सुपुत्र मेरो दाजु रामचन्द्र पनि हुनुहुन्छ। दाजुको आज्ञा पाए यो धनुष त के, मैले ब्रह्माण्ड नै ध्वस्त पार्ने सामर्थ्य राख्छु।
अहिलेसम्मको इतिहासमा यस्तै अवस्था देखेपछि
उताबाट है।
बोलिए रामचन्द्र भगवानको।
धनुष उठाए प्रणाम गरी रामचन्द्रले, धनुष उठाए धनु भयो दुई टुक्रा, परशुराम रिसाए को हौ तिमी बाला, पाइन मैले ताला, को हौ तिमी बाला, पाइन मैले ताला, को हौ तिमी।
शिवको धनुष कसले भङ्ग गर्यो? म तपस्यामा थिएँ। शिव धनुष भङ्गको आवाज भयो मलाई। कसले भङ्ग गर्यो यो शिव धनुष? किन बोल्दैन कोही? कसले भङ्ग गर्यो यो शिव धनुष? यो परशुरामको क्रोध थाहा छैन तिमीहरूलाई? किन बोल्दैनौ यहाँ? राजा जनक, कसले भाँच्यो यो शिव धनुष?
अगाडि जानु अगाडि चाहियो।
एउटा धनुष भाँचिँदैमा यति क्रोधित? असम्भव। हामीले त बाल्यकालमा कति धनुष भाँच्यौँ, त्यति बेला त कोही क्रोधित भएन। एउटा धनुषप्रति यति मोह?
हे बालक, त को होस् बिचमा बोल्नेवाला? तेरो बाल्यकालको जस्तो सामान्य धनुष हो यो? शिव धनुष हो यो। तँलाई बाँच्नु मन छैन? कसले भाँच्यो यो शिव धनुष?
ऋषिवर,
ऋषिवर, कसले भाँच्यो यो शिव धनुष?
ऋषिवर, मैले गरेको।
जे दण्ड दिनु छ मलाई दिनुहोस्। तपाईँको रिस शान्त हुने दण्ड जे दिनुहुन्छ म स्वीकार्न तयार छु, तर शान्त भइदिनुहोस् तपाईँ।
ल, तिमीले साँच्चै यो धनुष भाँचेको हो नि, मलाई यो विष्णुजीको धनुषमा ताँतो चढाएर देखाऊ, साबित गर कि त्यो शिव धनुष तिमीले भाँचेको हो भन्ने।
ऋषिवर, धनुषमा चढाइसकेको तीरलाई त्यसै छोड्नु मिल्दैन। भन्नुहोस्, यो तीर मैले कहाँ हानु?
ओहो हजुर, साँच्चीकै विष्णुको अर्को रूप हुनुहुँदो रहेछ। राम मैले चिन्न सकिनँ। मेरो यो रिस राग यो क्रोधलाई अन्त्य गर्न पूर्व दिशातिर जुन खाली ठाउँ छ त्यहाँ छोडिदिनुहोस्। राजा जनक, तिम्रो सुपुत्री सही रावणलाई दिन आँटेको रहेछौ। म खुसी भएँ, प्रसन्न भएँ, मेरो रिस पनि शान्त भयो।
हरि उठाउ भन्दा सारङ्ग धनु उठाए रामले, उठाउ भन्दा सारङ्ग धनु उठाए रामले, नरनारायण भनी चिने परशुरामले साक्षात् विष्णु हुन् भन्ने, परशुरामले चिने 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 साक्षात् विष्णु हुन् भन्ने। परशुरामले चिने साक्षात् विष्णु हुन् भन्ने, परशुरामले चिने साक्षात् विष्णु हुन् भन्ने, साक्षात् विष्णु हुन् भन्ने, साक्षात् विष्णु हुन् भन्ने, परशुरामले चिने साक्षात् विष्णु हुन् भन्ने, परशुरामले चिने साक्षात् विष्णु हुन् भन्ने। परशुरामले चिने साक्षात् विष्णु हुन् भन्ने, परशुरामले